जनको कस्तो दामी। 2 वर्ष भइसक्यो नि, भइसक्यो। हाम्रो सुमित सर हुनुहुन्छ, पर पुरा काम गर्दै हुनुहुन्छ, ओभर स्ट्रगल गर्ने मान्छे हाम्रो सुमित सर।
दादा तपाईँको नाकबाट धुवा कहाँबाट निस्केको? तपाईँ चुरोट खानुहुन्छ भन्दै अँ सानो भाइले क्या।
सानो नानीले सोधेको। भाइ हाम्रो उत्तम सर चाहिँ बाइक कुदाउन एकदम खतरा प्यासनेट मान्छे, लभर, बाइक लभर, राइडिङ गर्न एकदम प्यासन राख्ने मान्छे।
मेरो गर्लफ्रेन्ड।
आमा। So hello everyone, सबैजना नमस्ते and welcome back to my YouTube channel one more time. You're watching another episode of SPO vlog. अनि आजको मेरो दिन कसरी स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बाहिर कन्ट्रीको टुर हुन आँटेको छ र चाहिँ रोशनीको मेकअप स्टुडियोमा थोरै कामहरू थियो, अनि उसको कपालहरूमा कलरहरू लाउने यताउता, अनि त्यस्तै त हो छोरी मान्छेको काम, अब पर्खेर बस्नुपर्छ, बोर लाग्छ है। अनि भ्लग स्टार्ट गर्ने भनेर प्लान गरेँ। अनि त्यस पछाडि एकछिन वेट गरिसके पछाडि मेरो माइन्डमा चाहिँ जेरी अन the top हेर्ने प्लानिङ भइरहेको थियो क्या हाम्रो अघिल्लो दिन, हाम्रो उत्तम राई सर र मेरो। अनि त्यो प्लानिङ गरिसकेर चाहिँ एकछिन स्टोर गएँ। स्टोरमा गएर थोरै म्यानेजमेन्ट गरिसके पछाडि यहाँको कामहरू सबै सकेँ आफूले सक्नुपर्ने। त्यस पछाडि हाम्रो उत्तम सरलाई कल गरेर सबै फाइनल गरेर चाहिँ हामी मुभी हेर्नतिर लाग्छौँ। सो इन्जोय the vibes है त। र अर्को कुरा, यो चाहिँ मेरो स्टोर स्निकर्स जोन, यो चाहिँ हाम्रो धरानमा लोकेटेड छ, धरान 9 गौतम पथ सब्जी मन्डी जाने लाइनमा हो। तपाईँहरूलाई फर्स्ट कपी, मास्टर कपी अनि ओरिजिनल एडिडास र नाइकको सुजहरू लाउनु मन छ भने सिधै हामीलाई इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ, टिकटकमा पनि हेर्न सक्नुहुन्छ। We are sneakers zone Dharan है त। अलिक भोक पनि लागे लागे जस्तो भइरहेको थियो, अनि हामी खाजा खानुलाई चाहिँ यता हाम्रो मोमो खाने ठाउँमा गयौँ। सधैँ त्यहीँ जान्छौँ, एकदम भाइरल पनि छ अनि एकदम मिठो पनि छ त्यहाँ। अनि हल्का चिकन मोमो खाइसके पछाडि चाहिँ भोक पनि मजाले मऱ्यो, किनकि आज खाजा अलिक खानु भ्याएको थिएन वेटिङले गर्दा। अनि तिहारको इन्डिङ प्रोग्राम थियो, अनि इन्डिङ प्रोग्राम पनि एकछिन हेऱ्यौँ। त्यस पछाडि फेरि ब्याक टु स्टोर।
म स्टोरमा हुन्छु तल है, सोरुममा, अनि माथि स्टोर चाहिँ गोदाम चाहिँ सबै मिलाउने काम चाहिँ रोशनीको छ। साह्रै मिहिनेत गर्ने बुढी पाएको छु मैले, हेत्तेरिका यत्रो सबै आफै मिलाइसक्यो हेर त। कार्टुन बक्सहरू बनाएर सबै यो फेरि साइजहरू छुट्याउनु पर्छ क्या, यसरी साइजहरू लेखेर यसको सबै क्याटेगोराइज गर्नुपर्छ। सबै एक्लै गरिसकेछ, अब यति फोहोर उठाइदिने काम म गर्छु। अनि त्यस पछाडि भनेको चाहिँ म नि आज फिल्म हेर्न जानुपर्ने छ, हाम्रो उत्तम सर आउँदै हुनुहुन्छ। अनि खानासाना खाएर ट्याक्कसँगले आज जेरी अन the top हेर्न जाने हो, सट्ट लगाएर। सो आफ्टर सम टाइम मेरो स्कुटी चाहिँ यहाँ राखेँ, अनि हाम्रो उत्तम सर चाहिँ पर्खिराख्नु भएको छ मलाई बाहिर बाइकमै। हामी एक ठाउँ जान्छौँ केही खानुको लागि, अनि त्यस पछाडि हामी लास्टमा चाहिँ फिल्मको लागि आउँछौँ। बिचरा त्यहाँ पर्खेर बसिराख्नु भएको छ। सर
ठिक छ।
सरी फर पर्खाएकोमा।
अब म यस्तो लागेको छ नि त, म त उतै छ जस्तो लागेको
हामी कतै कतै जाउँ होला है। सो चलिरहेको छ आज त दसैँ बस्छ होला फिल्म हेरेर पनि। आम्मा तिहारको झिलिमिली छ, हामी ठुलो भएर हो।
अँ उता माथि भनेको गल्लीबाट सम्झिन्छौ कि भन्दै हिँडेको क्या।
यही गल्ली हो नि है। अँ साँच्ची हो त, यहाँदेखि चुरोट खाँदै हिँड्ने ठाउँ चिन्नु होस् जस। आइपुग्यो हामी। ल ल sir, let's have a cheers.
त
S different looks. अब चाहिँ रिभिल गरिदिएको सरको फेस पनि, तर लामो समय रिभिल गर्दिनँ। सो अलमोस्ट हाम्रो हल्का खानपिन सक्यो आफ्टर डिनर पछाडिको। अनि मसँग चाहिँ हाम्रो उत्तम सर हुनुहुन्छ। हाम्रो अगाडिको प्रोजेक्टको हल्का कुराकानी अनि फर्दर गर्नुपर्ने प्रोजेक्टहरूको पनि कुराकानी भयो। हामी कुन मुभी हेर्छौँ सर आज?
आज हामी एकदमै मेरो one of my favourite actor Anmol केसीको film हेर्न गइरहेको छौँ है त, Jerry on top.
Jerry on the top. त्यसको रिभ्यू चाहिँ हामी भ्लगमै दिन्छौँ लास्टमा दुईजना बसेर।
अनि एकदम के अरे ह्युज के हुन्छ नि, राम्रो काम गर्नुभएको डिरेक्टर सुयोग गुरुङ।
अब सुयोग गुरुङ उहाँले गर्नुभयो है।
सुयोग गुरुङ।
अनि हाम्रो तर सो चाहिँ अलिकति लेट नाइटको छ, 10 बजीदेखि नै स्टार्टिङ सो छ। सो हामीले चाहिँ हल्का टाइमलाई पास गर्नको लागि पनि चाहिँ
यसो हल्का खाएर बस्यौँ।
सोको मजै फेरि लेट नाइटमा हो नि त।
है, दिउँसो हेरेको त मलाई मजै लाग्दैन फिल्म क्या, त्यस्तो छ। सो हामी आमा उत्तम सरको लुक्स त भिडियोमा त झन् ओभर देखियो त यार।
अब हाम्रो नेक्स्ट प्रोजेक्टको लागि तयारी हुँदैछ भनौँ न।
नेक्स्ट प्रोजेक्टको लागि है फेस रिभिल गर्थेँ मैले भ्लगबाटै।
घरमै सेल्फी खिच्नुपर्छ।
ओके, अब हामी निस्किँदैछौँ। कत्रो ठुलो भइसक्यो। ओइ हात दे, हात दे, हात दे। सानोमा दिन्थेँ, चल्दिनै छोडेस्।
अघि क्या त्यो भाइले मेरो के अरे भाइले त्यो तपाईँले खिच्नु भएको थियो नि त्यो सुटमा चोट खाएको, अनि मान्छे चोट चाहिँ नगरेर त्यतिकै नाकबाट धुवा निस्किरहेको रहेछ होइन।
सो हामी चाहिँ रोयल किचनबाट निस्क्यौँ क्या सर। यहाँको सिन थियो नि एउटा, यहाँको त होइन नि कि कुन?
तर ऊ माथिको फिल्मको त्यो सानो ठाडो हाल्नु नि, अनि भाइले दादा तपाईँको नाकबाट धुवा कहाँबाट निस्केको, तपाईँ चोट खानुहुन्छ भन्दै सानो भाइले क्या
ए माथिको, सुरुको। सानो नानीले सोधेको। भाइ हाम्रो उत्तम सर चाहिँ बाइक कुदाउन एकदम खतरा प्यासनेट मान्छे, लभर, बाइक लभर, राइडिङ गर्न एकदम प्यासन राख्ने मान्छे।
मेरो गर्लफ्रेन्ड।
आमा ब्ल्याक बाइक, मलाई पनि यो बाइकहरू गाडीहरू चाहिँ ब्ल्याक मनपर्छ सर, ब्ल्याक थिमको क्या
राम्रो हुन्छ, मलाई पनि राम्रो लाग्छ, ठुलो देखिन्छ अलिकति खोइ के भएर कपडाहरू नि कालो मनपर्छ होइन, तर खासै नलाउनु भन्छ होइन।
है। कालो नलाउनु भन्छ नि त है। सो यो हामी अहिले चाहिँ रङ्गोईमा जाँदैछौँ।
यता यता कहाँबाट यस्तो जानु
पुरा 2 वर्ष भइसक्यो नि, भइसक्यो। हाम्रो सुमित सर हुनुहुन्छ पर, पुरा काम गर्दै हुनुहुन्छ, ओभर स्ट्रगल गर्ने मान्छे हाम्रो सुमित सर। यति रातिको सोमा पनि कत्रो क्राउड, उता पर गएर बस्नु न है। आमामामामामा भिड, पपकर्न कसरी खानु यस्तो बेला? बाफ्रे यार, यस्तो नि भिड हुन्छ। सो यो 12-1 बजे सकिने मुभीको टाइम हो, यति क्राउड छ यो हलमा है। 10 बजेर छ अहिले चाहिँ, अनि अलिक गर्मी भइरहेको छ।
यहाँको एसी काम गरिरहेको छैन है,
We are standing here right now. आमामामामा ओभर छ क्राउडै, ओभर छ आज गाइस, बवाल क्राउड छ। बल्ल बल्ल पर्खिँदा पर्खिँदा पालो आयो, 11 बजेको छ अहिले। सो म चाहिँ पपकर्न लिन आइसकेको छु यहाँनिर, सट्ट लाएर बन्दैछ त्यहाँनिर। सो हाम्रो मुभी चाहिँ स्टार्ट भइसकेको छ, यहाँ पपकर्न आइसकेको छ। धेरै कुराहरू रिभिल गर्नु मिल्दैन है, अब हामी फिल्म हेरेर लास्टमा रिभ्यू दिन्छौँ।
लामो रहेछ है फिल्म।
इन्टरभल भयो, कति बज्यो अहिले?
12 बज्न आँटेछ हौ ठ्याक्कै।
ओ my God, ice ओभर लाग्यो।
Good luck for you guys जसले पनि हाम्रो भ्लग हेर्छ। This is golden ratio है त, मेरो लक चाहिँ यहीँबाट हुन्छ।
म त ए 12 बजी त फिल्मै सकिन्छ भनेको त भर्खर 12 बज्दो रहेछ। हामी फर्किँदा त 1:30 2 बज्छ होला सायद अलमोस्ट है।
अझ स्टोरी अझ इन्ट्रेस्टिङ भइरहेको छ है।
My God.
कहानीमा ट्विस्ट, Jerry on top,
ल वासरुमबाट आउँछु,
वासरुम ब्रेक है त।
वासरुम ब्रेक। पपकर्न त है खाइसक्यो।
त्यो राम्रै गरिरहेको छ, यो त दामी गरेको छ,
कस्तो बवाल देखा है, वाउ।
राम्रो रहेछ है यो गीत।
झन् कस्तो दामी
कस्तो सही ठाउँमा राखेको रहेछ हौ।
है यो गीतले त कस्तो इमोसनल बनाइरहेको छ सबैलाई।
अहिले चाहिँ यो भिजुअललाई ठ्याक्क
दामी दामी दामी। ल ओके
क्रेडिटहरू हेर्नु। के हो सर, इमोसनल बनाएर सर।
दामी। हल्का रोइदिउँ कि क्या हो अरे क्या, तर दामी लाग्यो लास्टको त्यो ओपनर इपिक लाग्यो। दामी छ मुभी ओभरअल, मलाई चाहिँ बवाल लाग्यो। सही है सर?
के लाइनले पनि कस्तो हान्थ्यो
आम्मा हामी त लास्टसम्म बसेछ नि त है, आज त ओभर लाग्यो। के छुटेन रहेछ हाम्रो
म त अब गएर फेरि ब्याक टु ब्याक रिभ्यूहरू हेर्छु नि त।
हो? आम्मा ल ल अब हाम्रो छुट्ने टाइम आयो।
हेर्छु अनि अब
हजुर ल बाई सर, ल okay bye bye, see you tomorrow. Okay अब हामी जान्छौँ आफ्नो आफ्नो वासस्थानमा, सुत्नु पनि पऱ्यो किनकि 1 बजिसक्यो, गाह्रो छ।
झनै रुवायो त लास्टमा, जोनले त झनै रुवायो त।
हजुर अब त्यो गीतले चाहिँ झन्डै रुवायो है लास्टमा, त्यो चाहिँ मलाई ओभर लाग्यो। जोन दाइ अलवेज बवाल हो नि। ल गाइज अब सी you in bedroom एकैचोटि।